एउटा कुकुरले 7000 मिटर भन्दा बढी उचाइको हिमाल चढ्यो भन्दा तपाईलाई आश्चर्य लाग्न सक्छ। तर केही महिना अघि एउटा कुकुर अन्य आरोहीको साथमा हिमालको चुचुरो पुगेर फर्किएको छ। न्यानो कपडा र उपकरण बिना मानिसहरूलाई पनि अग्ला हिमाल चढ्न गाह्रो हुन्छ, तर सो कुकुर 7000 मिटर भन्दा अग्लो हिमालको शिखरमा पुगेर फर्किन सफल भयो। मेरा नाम दिइएको सो पोथी कुकुरले केही समय अघि 7162 मिटर अग्लो बरुट्से हिमाल आरोहण गरेको हो। कुकुर पर्वतारोही डन वार्गोस्की सहितको टोलीसँग नोभेम्बर 9मा बरुट्से हिमालको शिखरमा पुगेर फर्किएको हो। सो कुकुर हिमाल आरोहणका क्रममा करिब 3 हप्ता पर्वतारोही डन वार्गोस्कीसँग सहयात्रामा थियो। हिमाल आरोहणको इतिहासमा कुकुर कुनै हिमालको शिखरमा सफल रूपमा पुगेर फर्किएको यो पहिलो पटक हो। अब आरोही कुकुरको बारेमा चलचित्र समेत बन्ने भएको छ। पर्वतारोही वार्गोस्कीले सो कुकुरबारे चलचित्र बनाउने प्रस्ताव आफूले पाएको बताएका छन्। कुकुरलाई हिमालको चुचुरोसम्म पुर्याउने काम कसरी सम्भव भयो भने वार्गोस्की र उनको टोली सर्वोच्च शिखर सगरमाथा नजिकै रहेको हिम श्रृङ्खलामा पर्ने वरुट्से हिमाल चढ्न गएका थिए। 5100 मिटर भन्दा माथिको उचाइमा पुगेपछि उनीहरूले एउटा कुकुरले आफूहरूलाई पछ्याइरहेको देखे र छक्क परे। वार्गोस्कीको टोली मेरा हिमाल चढेर बरुट्से हिमाल चढ्न गएका थिए। त्यसैले उनले सो कुकुरको नाम मेरा राखिदिए। त्यसपछि वार्गोस्की र मेरा बीच घनिष्ठता बढ्यो। रात पर्दा चिसोबाट जोगिन मेराले वार्गोस्कीको पालभित्र आश्रय पाए। मेराको व्यवहार र हिमाल चढ्न सक्ने क्षमताबाट टोलीका सबै प्रभावित भए। उसलाई शिखर पुग्न लाग्दा मात्रै केही सहयोग गर्नु पर्यो। टोलीमा भएका अनुभवी पर्वतारोहीहरू यसअघि आफूले कहिल्यै कुकुरले हिमाल चढेको नदेखेको बताउँछन्। मेरा टोलीसँगै तल सकुशल ओर्लियो। पर्वतारोहण गरेर फर्किएपछि आधार शिविरमा टोलीका प्रबन्धक काजीले मेराको पालन पोषणको जिम्मेवारी लिए। गत नोभेम्बरमा भएको घटना भए पनि यसबारे गत मार्चमा मात्रै चर्चा सुरु भयो। गत महिना सो कुकुरलाई काठमाडौँ ल्याइएको छ। वार्गोस्कीका अनुसार काजीले मेराको नाम फेरेर बरु राखिदिएका छन्।